केही छैन हो। यता त एटलिस्ट यहाँसम्म आइपुग्छ, उताबाट उता हाम्रो
हामी जाँदै गर्छौँ कि आऊ न माथि ल।
सो होइन, यो बाटो चाहिँ नि, होइन, यो बाटो चाहिँ तपाईँहरूको यो मिरिक ए उता जान्छ होइन, पोख्रेबुङ जान्छ।
पोख्रेबुङ जान्छ। हजुर
सो यो बाटो चाहिँ तपाईँहरूको चाहिँ पोख्रेबुङको बाटोमै थियो, बाटोमै थियो, बाटोमै,
हजुर, यता टर्चक उकालो जाने। हजुर, खोलाको बगरमै थियो सर, पारी
हजुर, चाहिँ पारी पर्छ सर,
बाटोमा थिएन।
थिएन, खोलाको बगरमा।
बाटोमा चाहिँ होइन, हाम्रो चाहिँ यस्तो भित्ता
ए
भित्ता यतापट्टि पर्छ सर।
साइडमा पर्छ। हाम्रो चाहिँ सियोक टुक्रे भन्छ सर।
यो सियोको
यो
हजुर, फेरि पर्छ।
बिजोग नि सर। हेर्नु, अब रासिन सिलगढीको एनजिओबाट ल्याइदिएको छ अरे, अब बाँस पर्ने स्थिति छैन बिचरा। अब उनीहरू यताबाट पनि आउनु सक्दैन, यहाँ आएको छ अरे। अब हामी नाम्रो बोकेर चाहिँ अब रासिन ल्याउन गएको
छोराछोरी कहाँ
मेरो छोरा छ 11
बिजोग सर।
छ?
वर्ष, घरमै छ
अनि तिमीहरू चाहिँ कहाँ थियो?
सर। अब हेर्दै जानु सक्नु।
हामी त त्यही त भागेर सर,
होइन, तिमीहरू चाहिँ कहाँ थियो भनेको, घरमै थियो कि
घरमै थियो, भागेको सर।
हजुर, घरमै थियो। अब
युनिफर्म र यो लगाएको लुगा बोकेर चाहिँ कुदेको सर।
तिमी चाहिँ ड्युटीबाट आएको?
ड्युटीमा होइन सर, ड्युटीमा थिइनँ म त, जस्ट उता मधेसको पूजा ड्युटी गरेर चाहिँ आएको थिएँ, दुर्गा पूजाको ड्युटी आएर।
दुर्गा पूजाको ड्युटी सकेर चाहिँ
तर त्यो अघिल्लो दिन चाहिँ मैले सपना चाहिँ अब यस्तो डरलाग्दो देखेको थिएँ कि मलाई चाहिँ अब घाँटी निमटेको, भगवान्लाई रिक्वेस्ट गरेर मलाई आयु लामो दिनुहोस्, मलाई बाँच्ने इच्छा छ, मैले धेरै कर्म गर्नु छ भन्दाखेरि झस्सँगै त्यस्तो।
ब्याड देखेको थियो, त्यस्तो सपना देखेको थियो एक दिन अगाडि।
हजुर, एक दिन अगाडि सर
तिमीले अन्त उहाँलाई भन्यो?
हजुर मलाई हजुर फ्यामिलीलाई नै भन्नुभएको।
मैले सबै सेयर गरेँ, के चाहिँ हुनु थियो बरु होस् त्यो गयो, म चाहिँ बाँचेँ भन्ने चाहिँ भयो सर।
वा, सो त्यसो भए तपाईँहरू चाहिँ घरबाट कति बजी निक्ल्यो राति?
राति सर त्यो हामी 12-1हरू बजेको थियो होला।
राति हामी 12-1 भयो त्यस्तै घटना भएको त्यस्तै बिचमा।
त्यो अब खोला सर अब नर्मलै हुँदै थियो, हामी टर्च लगाएर हेरिहाल्छौँ सर। त्यो जब अब खोला अलिअलि बढ्दाखेरि त अब सधैँ त्यस्तो स्कुटी पनि पारि त्यो आर्यनको होमस्टेमा राख्ने सर, गाडी लिएर जान्थ्यो नि त। अन्त यस्तो बढ्दै गयो, त्यहाँदेखि त अलिक ठुलो ठुलो हुँदै गयो सर, पानी त माथि माथि आउँदै हुँदैन भनेर चाहिँ त्यहाँदेखि चाहिँ हामी चाहिँ चाप्दियौँ सर। अब माया त लाग्दै थियो फेरि यता सामानको पनि होइन, अब अँध्यारोमा न लाइट थियो हो, त्यो मोबाइलको अलिकति अलिअलि भरमा अब कसरी उयो गर्नु पर्यो, फाट्टै आएर लगिदियो भने मान्छे ज्यान त जान्छ। अन्त हेर्दा हेर्दै स्कुटी बगायो, हेर्दा हेर्दै घर बगायो, नानीहरूलाई त नहेर पनि भने मैले सर।
बिहान चाहिँ
अब के गर्नु, अब केटाहरू हो, अब केटीहरू त रुइहाल्छ है, अब केटाहरू पनि रुन त रुन्छ, तर मनभित्रबाट रुन्छ हो। मैले मन ठान्नु, मै मेन रुएँ भने चाहिँ उनीहरूको बिहाल हुन्छ।
सो होमस्टे पनि थियो, कतिवटा रुम थियो?
हजुर, टेन्ट हाउस मैले जस्ट मेरो त्यो टेन्ट हाउस थियो सर, लग्जरी टेन्ट हाउस।
कतिवटा?
त्यो मैले भित्र 3-4वटा टेन्ट राखेको थिएँ, तर त्यो डनलपहरू भित्र इन्डोर गेम्सहरू, क्यारम बोर्डहरू, फ्यानहरू भयो, एकदम लग्जरियस टाइपको रेसर्टको जस्तो।
ओहो, कति खर्च गरेको थियौ तिमीले?
मैले झन्डै त्यहाँनिर 1.5-2 लाख चाहिँ खर्च भएको थियो सर, सब त्यति चाहिँ सामान हालेको थिएँ मैले।